सम्झिएर बसेका थिए काङ्ग्रेसका कार्यकर्ता, त्यति बेलाका लागि भनेको थियो, अब यसपल्टलाई होइन होला भने त फेरि यसपल्ट पनि उस्तै। अनि मैले एउटा गीत सम्झिएको थिएँ, पोहोर पनि ढाँट्यौ आमा यसपालि नै ढाँट्यौ भन्ने एउटा गीत छ। पोहोर पनि ढाँट्यौ सभापति, यसपालि पनि ढाँट्यौ, अघिल्लोपल्ट पनि ढाँट्यौ सभापति, यसपालि पनि ढाँट्यौ। प्रचण्डले खुलस्त भनिसकेका छन्, त्यहाँ धम्काएका छन् जनतालाई, चितवनवासीले खुरु खुरु हँसिया हतौडामा भोट हालेर मेरा छोरीलाई जिताएन भने देशलाई दुर्घटनामा पुर्याइदिन्छु, दुर्घटनामा जान्छ देश, देशलाई पुर्याइदिन्छु अनुहार बिगारेर, त्यो पनि साधारण ढङ्गले होइन, अनुहार बिगारेर भनेका छ। अनि भनेका छन्, यदि मेरो छोरीलाई जिताउनु भयो भने म खुसी हुन्छु, म उत्साहित हुन्छु, त्यसो भएपछि म गठबन्धनलाई 10, 15, 20 वर्ष टिकाइराख्छु र चितवनमा तिमीहरूले मेरी छोरी, मेरी छोरी नभए बुहारी नभए भाइ नभए भतिजो नभए भतिजाको बुहारी कसै न कसैलाई तिमीहरूले 20 वर्ष अर्को थप छाप लगाइराख्नुपर्छ। 20 वर्ष टिकेपछि त्यही हुने भएन। म यतापट्टि नजाउँ, त्यो उहाँहरूको कुरा भयो। यहाँका काङ्ग्रेस साथीहरूलाई अलिकति सन्तोषै भएको होला। अहिले यति बेला म भन्दै थिएँ, कुन ठाउँमा कुन उम्मेद्वार, कुन ठाउँमा कुन उम्मेद्वार केही थाहा नभएको, गन्तव्य केही छैन, जाने कता हो थाहा छैन, उही भोलि उठी कता जाने केही थाहा छैन भने जस्तो। यो गठबन्धनका मान्छेलाई सोध्नुहोस् त, तिम्रो गन्तव्य के हो भनेर। एमाले देशभरि एउटै भन्छ, हाम्रो गन्तव्य नेपाललाई समृद्ध बनाउने हो, नेपालीलाई सुखी बनाउने हो। देशभरिको एमाले एउटै कुरा भन्छ। गठबन्धनले भन्नुहोस् त, शेरबहादुर देउवालाई सोध्नुहोस् त, गन्तव्य के हो भनेर। उहाँले सोध्नुहुनेछ गन्तव्य भने के? न्यु खोजिया, न्यु खोजिया भनेर उहाँले प्रचण्डलाई भन्यो भने गन्तव्य मेरो छोरीलाई भोट हाल्ने हो। माधव नेपालले अर्को भन्ला, अर्काले अर्को भन्ला, यिनीहरूको गन्तव्य के छ? गन्तव्य पनि केही छैन। भोलि उठी कता जाने केही थाहा छैन यिनीहरूलाई, पुग्ने कहाँ केही थाहा छैन यिनीहरूलाई। शेरबहादुरजीले प्रधानमन्त्री चिनेको छ भनिहाल्नु पऱ्यो, पोखरा गएर मजासँगले धत फुकाएर गठबन्धन नभएको म प्रधानमन्त्री हुन्थेँ भनेर हुँदैन थियो, कहाँबाट हुन्थ्यो? अब गठबन्धन बने पनि हुँदैन उहाँ प्रधानमन्त्री। यो 30 गतेपछि गठबन्धन, 5 दलीय गठबन्धन बागमतीमा सलल। अब गठबन्धन सठबन्धन चल्नेवाला छैन। अब यो गठबन्धन गन्तव्य नभएको, उद्देश्य नभएको, कहीँ पुग्नु नभएको, सत्ता कब्जा गर्ने, सत्तामा पुग्ने, बाँडीचुडी खाने, देशलाई हाटहोट लाटलुट गर्ने। अहिले नै तपाईँहरूले सुन्नुभएको छ, विभिन्न ठाउँमा हाम्रो कार्यकर्ताहरूलाई अस्तिका दिन मात्रै पश्चिम रुकुममा घरमै बसेका ठाउँमा माओवादीका गुन्डाहरू खटाएर, गुन्डाहरू लगाएर हाम्रो साथीलाई घरैमा गएर हातखुट्टा भाँच्ने, साङ्घातिक ढङ्गले कुट्ने काम गरे। अरू विभिन्न ठाउँमा शारीरिक हमला गरिराखेका छन्। यिनीहरूको नीति नै यही हो, सकेका ठाउँमा साङ्घातिक हमला गर्ने, नसकेका ठाउँमा जनतालाई धम्काउने, धम्काउने बानी अझै गएको छैन। चितवनको भाषण हेर्नुहोस् त कसरी धम्काएको छ। जनता धम्काउने यिनले अझै तर्साउने यिनले जनता। त्यसै कारण मैले हिजो चितवनमा बोल्दाखेरि भनेको थिएँ, प्रचण्डले धम्काएका छन् तर चिन्ता नगर्नुहोस्, तर्सिनु पर्ने कुनै आवश्यकता छैन। तपाईँहरूले प्रचण्डका छोरीलाई भोट नहाल्नुहोस्। प्रचण्डले के गर्छन् भन्दा चिसै पानीले नुहाउँछन्, अरू केही हुनेवाला छैन। चिसै पानीले नुहाउने कथा त सुन्नुभएको होला, चिसै पानीले नुहाउँछ। यी गन्तव्य नभएका, देश बनाउन होइन, लुट्न, देशलाई समृद्ध बनाउन होइन कंगाल बनाउन यिनीहरू साँठगाँठ गरेका। यस्ता तत्त्वहरूसँग अहिले देश बनाउने उद्देश्य बोकेको, टोल टोल बनाउने, वडा वडा बनाउने, पालिका पालिका बनाउने, जिल्ला जिल्ला बनाउने, प्रदेश प्रदेश बनाउने र सिँगै राष्ट्रलाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने त्यस उद्देश्यमा गएको एमाले अहिले यस निर्वाचनमा एकातिर एमाले, अर्कातिर गठबन्धन, यसका बीचमा निर्वाचन हुँदैछ। भनेको देश बनाउने र बिगार्नेका बीचमा राष्ट्रियताको बारेमा रखवारी गर्ने एउटा एमाले, अर्कातिर राष्ट्रियताको बारेमा चुप पनि बोल्न नसक्ने, घरमा कस्तो शेर जस्तो हुन्छन् यिनीहरू। देशमा बस्दा शेर जस्तो, बाहिर जाँदा राष्ट्रियताको बारेमा बोल्नु पर्दैन, हाम्रो जमिन फिर्ता गर भन्नु पर्दैन, डुबान भएको क्षेत्र खोल भन्नु पर्दैन, जयसिंह धामी कसले मारे त्यो मार्नेलाई कारवाही गर भन्न सक्नु पर्दैन, आफ्नो नागरिक तुइन काटेर मारेको छ बोल्न नसक्ने। यिनीहरूको नाम त जापानीमा राख्नुपर्ने। जापानी नाम कस्तो हुन्छ भने हुतिहारा मोरा भन्ने हुन्छ। जापानीमा नाम राख्नुपर्ने यिनीहरूको, नेपाली नाम मिलेन यिनीहरूलाई। बाहिर जाँदाखेरि चाहिँ मुसो भएर आउने, यहाँ आएर चाहिँ अनि थर्काउँदै हिँड्ने जनतालाई भोट नदिए दुर्घटना हुन्छ यहाँ आएर भन्ने, बाहिर बोल्न सक्छौ? अनि एमाले प्रतिगमन गर्यो अरे, जनताका बीचमा जाँदा प्रतिगमन हुन्छ, त्यसो भए 30 गते प्रतिगमन हुने हो। अब यो 30 गते प्रतिगमन हुन्छ त? जनताका बीचमा जाँदा प्रतिगमन हुने, अब संसदीय निर्वाचन गर्दा प्रतिगमन हुन्छ। अनि संसदीय प्रणालीमा प्रधानमन्त्रीले संसद विघटन गर्दैन, शेरबहादुर देउवाले गरेको होइन, गिरिजा प्रसादले गरेको होइन, विभिन्नले गरेको होइन, प्रतिगमन भएन। मनमोहन अधिकारीले गर्दा प्रतिगमन हुने, अदालतले पुनर्स्थापना गर्ने, केपी ओलीले गर्दा प्रतिगमन हुने, अदालतले पुनर्स्थापना गर्ने। के हो प्रतिगमन हामीले बुझेका छैन। नेकपा एमालेलाई जित्न नदिने षड्यन्त्र परपञ्च त्यसै गर्ने। त्यसो भएको हुनाले यस्ता शक्तिहरूका बीचमा अहिले प्रतिस्पर्धा हुँदैछ। तपाईँ हामी सबैलाई थाहा छ, आउँदो आम निर्वाचनमा एमालेको अत्यधिक बहुमतको सहितको विजयलाई कसैले रोक्न सक्नेवाला छैन। एमाले गरेका कामहरूले, एमाले जुन संकल्प गरेको छ देश बनाउने, जुन नारा लिएको छ देश बनाउने, जुन भिजन प्रस्तुत गरेको छ, जुन नीति लिएको छ, जुन योजना बनाएको छ, जुन कार्यक्रम बनाएको छ, त्यसले एमाले हिजो जे काम गरेको छ, त्यसले जे काम गर्छु भनेर प्रतिबद्धता जनाएको छ, घोषणापत्र जारी गरेको छ, त्यसले अब एमालेलाई कसैले पराजित गर्न सक्दैन। पाँच दलीय गठबन्धनका ठाउँमा अरू दल पनि मिसिए हुन्छ। उनीहरूले यसलाई भन्ने गरेका छन् राजावादीहरूको अरे, एमाले चाहिँ राजावादी अरे, दाम राखेर खुट्टामा प्रधानमन्त्री हुन पाऊ भनेर दाम चढाउनेहरूले एमालेलाई भन्ने प्रतिगमन, संसद विघटन गरेर राजा कहाँ शासन बुझाउने अनि राजाको प्रधानमन्त्री खाने, राजाले नियुक्त गरेको जनताले तोकेको भङ्ग गर्ने, संसद भङ्ग गरेर अनि राजाको प्रधानमन्त्री खाएको होइन, अनि प्रतिगमन भयो। हिजो नेपाली कङ्ग्रेसका सभापतिले केपी ओली के अलोकतान्त्रिक कि तानाशाही कि के अधिनायकवादी के भनेर भनेको छ, तपाईँहरूले पनि हेर्नुभयो होला। केपी ओली अधिनायकवादी तानाशाही, आफ्नै कार्यकर्तालाई दमन गरेर, आफ्नै कार्यकर्तालाई थिचेर, आफ्नै कार्यकर्ताले रुखमा भोट हाल्न पाऊ भने बापत पार्टीबाट निष्कासन गरेको छ। अनि त्यस्ता मान्छेले रुखमा भोट हाल्न पाऊ भन्दा पार्टीबाट निष्कासन। 40 वर्ष काम गरेका कार्यकर्तालाई, 50 वर्ष काम गरेका कार्यकर्तालाई शेरबहादुर देउवाजीले पार्टीबाट निकाल्नु भएको छ। अपराध के भन्दा पार्टीको झन्डा बोक्न पाऊँ, पार्टीको चिन्हमा भोट हाल्न पाऊँ भन्दा पार्टीबाटै निष्कासन। कङ्ग्रेसको साथीहरूको, कार्यकर्ताहरूको मन कति दुखेको होला, कति पीडा भएको होला। सहन सक्ने चाहिँ कार्यकर्ता, काङ्ग्रेसका कार्यकर्ता सहन सक्ने नै हुन् क्या, सहनशीलता चाहिँ भएकै हुन्। रुखमा भोट हाल्न पाऊँ, पार्टीको झन्डा उठाउन पाऊँ भन्दा पार्टीबाट निष्कासन कारवाही। हाम्रो पार्टीका कार्यकर्ता भए सहन्थे, सूर्य चिन्ह उठाउन पाइँदैन भन्दा मान्थे, सूर्य चिन्ह उठाउन नपाइने, पार्टीको झन्डा बोक्न नपाइने, त्यसै बापत त हटाएको हो नि, एक ठाउँ मात्रै हो र। तर शेरबहादुरजीलाई म भन्न चाहन्छु, शेरबहादुरजी, केपी ओलीले गोलीका आँखा हुँदैनन् भनेर अन्धाधुन्द गोली चलाउन कहिले पनि लाएन। केपी ओली गृहमन्त्री हुँदा एउटा गोली चलेन, एउटा मान्छे मारिएन। म इतिहास सम्झिन चाहन्नथेँ, तर उहाँले कोट्याउनु भयो। उहाँले त गृहमन्त्री हुँदा छोटो समयमा कुनै सशस्त्र द्वन्द्व स्वन्द्व केही भएको थिएन, कसैले हतियार उठाएको थिएन। शान्तिपूर्ण जुलुस गर्दा शान्तिपूर्ण जुलुसमा गोली चलाएर 122 जना मान्छे झ्यालमा बसेकालाई मार्नुभयो, कौसीमा बसेकालाई मार्नुभयो, घरभित्र कोठामा बसेकालाई मार्नुभयो, शान्तिपूर्ण जुलुसमा हिँडेकालाई मार्नुभयो, कतिका करङ भाँच्नुभयो, कतिका टाउका फुटाउनुभयो, 122 जनाको त हत्या गर्नुभयो। तानाशाही त्यसलाई भन्छ शेरबहादुरजी। जनता मार्न हुँदैन भन्ने केपी ओली तानाशाह होइन। मदन भण्डारीको हत्याको छानबिन गरी पाऊँ भन्दा 22 जना मान्छेलाई गोली हानेर मारियो। भिसेरा परीक्षण गर्न पठाइयोस् भनेर जुलुस निकाल्दा गोली हानेर 22 जना मारियो। त्यसलाई भन्छ असहिष्णुता, त्यसलाई भन्छ तानाशाही, जहाँ शान्तिपूर्ण आन्दोलनमा गोली चलाइन्छ। अकारण के भएको थियो र गोली चलाएको? अनि त्यस्तोलाई भन्छ। अनि शासन लगेर अधिनायकवादमा पुर्याउने, अधिनायकवादको मतियार हुने, अहिले पनि प्रधानमन्त्री हुनका लागि लोकतन्त्रलाई दरापमा पार्ने, लोकतान्त्रिक अभ्यास छोड्ने, त्यस्तोलाई भन्छ स्वेच्छाचारी। त्यसकारण म धेरै केही भन्न चाहन्न, उहाँलाई शब्द अर्थसहित बोल्न म आग्रह गर्न चाहन्छु। अर्थसहित बोल्नुहोस्, होइन भने प्रमाणसहित हामी हजारौँ प्रमाण ल्याइदिन्छौँ, एउटा दुईटा होइन, इतिहास ल्याइदिन्छौँ, एक दिन दुई दिनको कुरा होइन, अघिल्लो पुस्तादेखिका कुरा ल्याइदिन्छौँ, एक दिनको मात्रै होइन। नेपाली कङ्ग्रेसले, मैले हिजो पनि बोल्दा भनेको थिएँ, नेपाली कङ्ग्रेसले 27 वर्ष शासनमा बस्यो, 20 वर्ष बहुदलीय व्यवस्था आएपछि 20 वर्ष नेतृत्व गर्यो। एउटा पनि उल्लेख गर्न लायकको काम, यो काम हामीले गर्यौँ भनेर कङ्ग्रेसले एउटा काम देखाओस् त। मैले हिजो पनि भनेको थिएँ, भोलि 26 गते र पर्सि 27 गते समय छ, तपाईँहरूले जवाफ दिनुहोस्, एउटा उल्लेखनीय काम गरेको जवाफ दिनुहोस्। मैले कङ्ग्रेसलाई भनेको थिएँ, अहिलेसम्म जवाफ कतै दिने ठाउँ भए पो थिएन, कुनै जवाफ दिने ठाउँ छैन। नेकपा एमाले एउटा होइन, एउटा होइन, हजारवटा काम उल्लेख गर्छ, हजारवटा। हुन त उहाँहरू कामसँग दुखित हुनुहुन्छ। पाटन दरबारको पुनर्निर्माण, पाटन दरबारको ऐतिहासिकता, त्यसको ऐतिहासिक महत्त्व, पुरातात्विक महत्त्व उहाँहरू बुझ्नुहुन्न। उपलब्धि नहुने, केही फाइदा नहुने, आम्दानी नहुने, धान नफल्ने, गहुँ नफल्ने, मकै नफल्ने त्यस्ता दरबार किन भत्किहालेको थियो, किन बनाइराखेका भन्छ उहाँहरू। धरहरा उपत्यकाको गौरव हो, काठमाडौँको गौरव हो। त्यसै कारण इतिहासकालदेखि धरहरा बनाइयो।
भत्किएकोलाई फेरि 90 सालमा भत्काएर भत्किएको थियो, त्यसलाई फेरि पनि उठाइयो, गौरव भएकै हुनाले उठाइयो। अहिले धरहरा बनाउँदा त्यो सेतो भ्यू टावर बाहेक केही पनि होइन, किन बनाएको? हिजो माधव नेपालको अन्तर्वार्ता आएको छ। माधव नेपाल भन्छन् यो भ्यू टावर बनाउने काम गेट बनाउने काम गर्न हुँदैन। अनि संसारका विभिन्न सहरहरूमा भव्य भव्य गेटहरू बनाएका छन्, भ्यू टावरहरू बनाएका छन्। फ्रान्सको आइफेल टावर के हो? भ्यू टावर होइन। आज फ्रान्सको गौरव बनेको छ, आज फ्रान्सको आम्दानीको स्रोत बनेको छ, आज फ्रान्स त्यसबाट चिनिन्छ आइफेल टावरबाट। आइफेल टावर देखेपछि मान्छेले फ्रान्स सम्झिन्छ, आइफेल टावर देखेपछि इतिहास सम्झिन्छ, आइफेल टावर देखेपछि इफेल नामका इन्जिनियरलाई सम्झिन्छ। अमेरिकाले त्यस्तो मोनुमेन्ट किन बनायो? त्यो स्वतन्त्रताकी देवी भनेर इस्ट रिभरमा राख्नका लागि फ्रान्सले शान्तिकी देवी भनेर किन त्यत्रो शालिग पठायो? अमेरिकालाई उपहार किन दियो? इजिप्टले किन त्यत्रो कङ्कड भन्ने किमती ढुङ्गाको टावर पेरिसको मुटुमा बनाइदियो र त्यस ठाउँको नाउँ नै कङ्कड रह्यो? पछि फ्रान्सले त्यही कङ्कड ढुङ्गाको स्तम्भको नाममा कङ्कड प्लेन पनि बनायो। यस्ता गौरवहरू पाँच दलीय गठबन्धनवालाले के बुझ्ने? यिनीहरू त दुनियाँमा घुमे, पाउरोटीमा बटर दले खाए फर्किए। दुनियाँ घुमे, घुमेको छैन होइन, घुमे, तर घुम्न त घुमे। तपाईँहरूमध्ये धेरैलाई थाहा होला, चिना भन्ने हुन्छ, मान्छेको जन्मिएका बेलाका ग्रह नक्षत्र आदि राखेर बनाइएको एउटा जन्मकुण्डली हुन्छ चिना। त्यो चिना खाने एउटा माउ भन्ने सानो हुन जस्तो किरो हुन्छ, माउ किरो भन्छन् त्यसलाई। त्यो माउ किरोले सिँगै चिना खाइदिन्छ। तर कतिवटा ग्रह थिए भनेर सोध्नुभयो भने थाहा छ त्यसलाई? माउ किराले चिनामा कतिवटा ग्रह थिए, लग्नमा कुन थियो, कुन ग्रह कुन अवस्थामा थियो, कस्तो थियो आदि कुरा केही पनि माउ किराले थाहा पाएको हुँदैन। चिना चाहिँ खर्लप्पै खाएको छ। यिनले देश विदेश घुमेको पनि त्यस्तै हो, माउ किराले चिना खाए जस्तै। यी घुमे घुमे आए अनि फर्केर आएर के भन्छन्? भातको बडो न्यास्रो लाग्यो भन्छन्। फर्केर आएर पाउरोटी खाँदा खाँदा भातको बडो न्यास्रो, दाल भातको न्यास्रो लाग्यो। यिनको विदेश यात्राको अर्थ केही छैन अरू, त्यति हो।